यो यसरी ठेलेर लाने हो। यसको चाहिँ मुनि यस्तो यहाँ चक्का हुन्छ। म गरे अनुसार काम गरे अनुसारको यहाँ पैसा हुन्छ विदेशमा चाहिँ हैन। साइकल जाने बाटो यस्तो छुट्टै हुन्छ हैन। हेलो गुड मर्निङ गाइज, अब आज चाहिँ फेरि मेरो 2025 को 9 तारिकको डेली भ्लगको पहिलो दिन यहाँबाट सुरु हुन्छ है। तलबाट साइकल चढेर जाने हो। मेरो सेभेन भ्लगलाई हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु। टु बी कन्टिन्यू मेरो भिडियोले अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यतिसम्मको लागि बाई। अहिले चाहिँ म ठ्याक्कै आधी बाटोमा छु होइन। यो साउथ कोरियामा चाहिँ यो साइकल जाने बाटो यस्तो छुट्टै हुन्छ होइन। मस्तले यहाँदेखि अब 10, यहाँदेखि 7 मिनटमा हाम्रो कम्पनी पुगिन्छ है। आज आइतबारको दिन होइन, काम त हिजो मैले जुन लास्टमा भिडियो देखाएँ नि, एउटा सानो चाहिँ एउटा म्यानुअल खोल्नु छ होइन। त्यसको लागि चाहिँ अब छिकजाङ आउँछ कि फान्जाङ आउँछ, आउनुहुन्छ होला, क्रेन स्रेन चलाउनु परिहाल्यो भन्ने भनेर मात्र हो। अनि मेरो काम चाहिँ आज त्यति हो। बाँकी केही काम छ भने भरे भिडियोमा हालेर देखाउने छु होइन। मलाई बेलुका 5 बजे चेकिन गर्ने बेलामा चिकजाङलाई फोन गरेर भोलि काम गर्ने कि आराम गर्ने हो भने होइन, इलाको सिफा एन्ड सिफा भन्ने म काम गर्छु, भोलि चाहिँ काम गर्छु, आज आइतबार भोलि चाहिँ काम गर्न आउँछु, अर्को आइतबार चाहिँ रेस्ट गर्छु भनेर भनेको नि। त्यसो भने लावा भने नि आइतबारको दिन होइन। म जाँदैछु बाटोमा अहिले अलिअलि शीतहरू छ होइन, चिसोमा। यता चाहिँ कम्पनी नै कम्पनी छ होइन। आज आइतबारको दिन हामी दुईजना फान्जाङ र मैले गर्ने काम भनेको यो एउटा, यो दुईटा, यो तिनवटा, यो नखर खोल, यो बल्ब, यो नखर खोल्नुपर्छ। नखोल्नलाई चाहिँ यो काठले गर्दा चाहिँ यो मिलेको छैन। यो काठ पहिला यसले काटेर अनि काटेर तल झारिसकेपछि बल्ल यो खोल्न मिल्छ। अनि यो खोल्नलाई सामानहरू सबै यहाँ रेडी छ। यस्तो सामान चाहिन्छ है। अहिले त्यो यहाँसम्म छ नि त, यहाँसम्म भइसकेपछि यो काट्न मिल्दैन, खोल्न मिल्दैन, त्यही भएर यो काट्नै पर्छ क्या। यस्तो टाइट छ कि जाँचमा माथि जाँच राखेको, त्यही भएर यो आजको काम यही हो, दिनभरिको काम। यो सकेपछि कामै छैन हाम्रो है। फाइनली गाइस आजको मेरो काम चाहिँ लगभग लगभग सकिसकेको छ। हामी दुईजना फान्जाङ र मेरो काम चाहिँ सकिसकेको छ होइन। हामी दुईजना किन आएको भन्दाखेरि यो म्यानुअल खोलेर होइन, यहाँबाट खोलेर त्यो राख्नलाई खोल्नको लागि हामी दुईजना आएको हो। यो चाहिँ किन खोल्नु दुईजना आएको भन्दाखेरि यो चाहिँ यो काठले पुरै यसरी ढाकेको थियो होइन। यो काठ चाहिँ पुरै हामीले मेसिनले काटेर होइन, मेसिनले काटेर यो खोलेर यति गरेर यति काम गर्नलाई हामी दुईजना आएको हो। अब यो काम सकिसकेपछि मेरो अब खाना खाइसकेपछि काम भनेको यो काठको टुक्राहरू होइन टिपेर, यो काठको टुक्राहरू टिपेर सुरेखामा फाल्ने। अब मैले सबै छौँडी गरिसकेको छु। अब यो खङ्गुसेनमा राख्ने हो। अनि यो सिप चाहिँ किन ल्याएको रहेछ भन्दाखेरि होइन, पङ्खा बिग्रिया रहेछ होइन। यसको चाहिँ यो पङ्खाको होइन, अहिले म देखाउँछु। यो पङ्खाको ओ यहाँ हो त्यहाँ चर्केको छ नि, हो त्यो बनाउन ल्याएको रहेछ। यो सानो खालको पङ्खा, सानो खालको जहाजको चाहिँ होइन। अनि यतापट्टि पनि हो त्यहाँ चर्केको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो फेर्नलाई चाहिँ यो बनाउनलाई चाहिँ ल्याएको रहेछ यो सानो खालको जहाज चाहिँ। अनि ठुलो खालको जहाजको चाहिँ के समस्या छ, बाहिरी समस्या चाहिँ भरे म देखाउँछु। भित्रको समस्या अब के छ त्यो हामीलाई थाहा हुँदैन होइन, आफ्नो इन्जिनियर आएर काम गर्ने हो। अब आजको मेरो काम लगभग लगभग सकिसकेको छ, सक्यो भन्दा नै हुन्छ। अब 11:30 भइसकेको छ। अब यो पुऱ्याएर अनि यो एकछिन छिटो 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 बेल्चा आएर ल्याएर सरसफाइ गर्ने, खाना खाने अनि बस्ने मस्तले। यो यसरी ठेलेर लाने हो। अब आजको काम मेरो सकिसक्यो होइन। आजको आइतबारको दिन मस्तले 12,000 कमाइसक्यो होइन। काम छैन, त्यति नै हो मेरो काम होइन। यहाँनिर दबेको छ नि, जुन यहाँनिर यो दबेको भाग छ नि बङ्गेको हो, यो भाग चाहिँ नापेर गएको छ हिजो अस्ति यो हाम्रो अफिसको म्यानेजरले हो। यो चाहिँ फेर्न क्या सबै काटेर यस्तो सिधा बनाउने हो। यो ठुलो खालको चाहिँ बाहिरी समस्या चाहिँ यो मात्र छ। यो यो हल्का दबिएको छ नि होइन, यसो हेर्दाखेरि यो दबेकोको लागि चाहिँ यो काटेर फालेर अर्को फलाम जोडेर यस्तै बनाएर अनि पेन्टिङ गर्ने हो, सबै यो पेन्टिङ गर्ने काम मात्र हो। आजको मेरो काम सकिसक्यो। अब मैले यहाँ छङ्ने पनि गरिसक्यो। अब त बाँकी रहेको त्यो काठको टुक्राहरू बेल्चाले सोरेर समुद्रमा फालिदिने हो मस्तले। अनि आज बस्ने सक्यो आज, अनि खाना खान जाने हो। आजको दिनमा आइतबारको दिन आज रातो बिदा हो। अघि एकछिन त्यो काठको टुक्राहरू त्यो मेसिन चलायो, मेसिनले हाम्रो त्यो आराले काट्दाखेरि चाहिँ अलिअलि अलिकति एकछिन चाहिँ गाह्रो भएको थियो। अनि पानी सानी खाएर बिस्तारै गरेर अनि सक्यो होइन, दुईजनाले मस्तले सकिसक्यो। अब यसलाई छङ्ने गरेर अनि त्यो बेल्चा लिएर त्यो सोरेर फाल्ने हाल्यो अनि खाना खाने हो। अब खाना आइसकेपछिको काम छैन सायद मेरो, बस्ने हो। अनि फाइनली खाना खाने समय चाहिँ अब खाना खान जानलाई 10-12 मिनट मात्र छ। 12 मिनटमा चाहिँ म छिटो छिटो त्यो काम अहिले भर्खरै फान्जाङले त्यो काम चाहिँ खाना खाएपछि गर भने होइन, म अहिले 10 मिनट छ, म त्यतिमा सकाएर म बरु बस्छु भनेको, ल त जान त भन्यो। अनि मैले यहाँ त्यो फोहोर सोर्ने यो हो, यसको चाहिँ मुनि यस्तो यहाँ चक्का हुन्छ, मस्त हुन्छ, सजिलो हुन्छ। अनि यो अहिले 10 मिनटमा सकाएर अनि मस्त आज दिनभरि बस्ने हो। यस्तो गर्ने हो आजको, यस्तो गरेर अनि यस्तो गर्ने हो, यसो गरेर गरेर यसरी समुद्रमा फालिदिने। ल है गाइस, अब आजको मेरो काम यति हो। भिडियो हेर्दै गर्नु अन्तिमसम्ममा यो रेस्टुरेन्ट भ्लगलाई माया गर्दै गर्नु होइन। अब सर सबै पनि सकिसक्यो, खाना खान जाने हो। खाना खाइसकेपछि अघि लगेको सामानहरू व्यवस्थापन गर्ने हो, छाउनी गर्ने हो। अब आजको काम यस्तै होला, यति नै होला सायद मेरो विचारमा चाहिँ है। गाइजहरू अहिले म चाहिँ खाना खान जाँदैछु होइन। अहिले चाहिँ म साइकलमा जाँदैछु होइन। अस्तितिर चाहिँ हिँडेर जाँदाखेरि धेरै टाइम लाग्थ्यो, अब आज चाहिँ कोही छैन नि त, साइकलमा जाँदैछु। फाइनली गाइज अब चाहिँ म चाहिँ खाना खाएर होइन सिक्ताङबाट बाहिर निस्केर साइकलमा जाँदैछु। अब मेरो खुम्बुस्तीमा जाँदैछु। अब चाहिँ हाम्रो कम्पनीको बाहिरपट्टिको यहाँ चाहिँ जहाज चाहिँ बनाउने काम गर्छ होइन। जस्तै अहिले यहाँ त्यो सानो जहाज बनाइरहेको छ नि, अघि मैले त्यो पछाडि हाम्रो त्यो दुईवटा पङ्खा फेर्नेवाला जहाज छ नि, ऊ यसरी नै बनाउने हो, यही हो। अब यो चाहिँ अब पेन्टिङ सेन्टिङ गरिसकेपछि मेसिन सेसिन हालिसकेपछि कस्तो देखिन्छ त्यो पछि म भिडियोमा हाल्नेछु। 11:30बाट खाना खान आएर 12 भइसक्यो, 12 1 बजीसम्म त रेस्ट टाइमै भइहाल्यो। त्यहाँदेखि अब कसै काम छैन। यो एउटा डिपार्ट हो छुट्टै, यहाँ चाहिँ यस्तो सानो सानो पाताहरू बनाउँछ होइन। यो पाताहरू ठिक्क ठिक्क सानो सानो टुक्रा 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 पाताहरू बनाएर उहाँ लगेर चाहिँ जोडिन्छ। उहाँ लगेर जोडेर त्यत्रो त्यत्रो डिब्बा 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 बनाएर उहाँ बाहिर बनाइसकेपछि बाहिर निकाल्छ। ओ यस्तो बनाउँछ। यस्तो त लगभग लगभग एक हप्तामा बनाइदिन्छ है, त्यति धेरै मान्छे छ भित्र होइन। अनि यो बनाइसकेपछि यो सबै पास भइसकेपछि हाम्रो उता हुँदैमा लान्छ। हाम्रो डिपार्टको चाहिँ यता जानुपर्छ, समुद्रमै हो नि त, आधी समुद्रमै जानुपर्छ। यो चाहिँ हाम्रो खुङ्गुसिल हो, सबै सामानहरू राख्ने ठाउँ हो होइन। अनि पऱ्यो हुगेसिलमा बस्दा नि हुन्छ, हुगेसिलमा पनि कोही छैन, खुङ्गुसिलमा पनि कोही छैन। तर पनि म खुङ्गुसिलमा किन बस्न आउँछु भन्दाखेरि ए नजिकै हो नि त, भरे काम गर्न केही काम पऱ्यो भने यहीँ आउनुपर्छ। यस्तो केही अरूलाई सामानहरू दिनु पऱ्यो भने म यही आउनुपर्छ होइन। यो स्पेनरहरू, पाइप रेन्चीहरू के के माग्न आउँछ होइन यहाँ अरू काम गर्नेहरूले। आजको कामहरू सकिसक्यो, अघि बिहान 10-11 बजीसम्म हाम्रो काम सकिसक्यो। अब के हुन्छ, अब यहाँदेखि के काम अरू आउँछ होला, फान्जाङ अब आउँदैन होला सायद यहाँ होइन। अब काम सकिसक्यो। अघि त काठ चिर्दाखेरि त्यो काठको टुक्राहरू काट्दाखेरि फान्जाङ लास्ट गाह्रो थाकिसकेको थियो। मैले सबै प्वालहरू सबै मैले पारेको। अनि अब बुढा अब कामै छैन। आज अरू काम गर्ने मान्छेहरू नै आएको छैन होइन। अरू काम गर्ने मान्छेहरू आयो भने चाहिँ अब क्रेन चलाउने अनि यताउति के के गर्नुपर्ने, उनीहरूलाई चाहिन्छ नि त के सामानहरू चाहिन्छ त्यो दिनुपर्ने, यता कुद्नुपर्ने यता कुद्नुपर्ने समस्या हुन्छ। अझ काम गर्ने मान्छेहरू पनि आएको छैन कोही पनि। खासमा मलाई चाहिँ त्यति अघिको जुन त्यो काम खोल्नलाई दुईजनाले बोलाएको हो। फाइनली गाइज म चाहिँ अहिलेसम्म बसेर जान लाग्छ। मिनट घन्टा होइन हुँदै दिन बित्छ, दिन हुँदै हप्ता, हप्ता हुँदै महिना बित्दै बित्दै हुँदै हुँदै हामी दिनदिनै बुढो हुन्छ। अब चाहिँ म बाटो लागिसकेको, यो चाहिँ हाम्रो कम्पनीको गेट पुग्न आँटिसकेको छ होइन। यतापट्टि हाम्रो त्यो कम्पनी भइहाल्यो होइन, यो जहाजको डिपार्टै बनाउने कम्पनी भयो। आजको दिन पनि मस्तले बितायो युरो लामाले। अब पर गेटमा फिङ्गर गर्ने हो, फिङ्गर गरिसकेपछि आजको दिन मेरो सकिसक्यो। यो चाहिँ यस्तो हुन्छ है, यो यहाँ चाहिँ क्रेनको काम मात्र हुन्छ। अनि यो यस्तो पाताहरू बनाइसकेपछि कम्पनीको अर्डर अनुसार होइन, यो एरियाको जता यो एरियाभरिको अर्डर गरेर फलाम नापेर अनि काटेर पठाउँछ, यो गाडीमा हालेर पठाउने काम गर्छ। यो चाहिँ हाम्रो कम्पनीको बाहिर है, अरू कम्पनी, यो चाहिँ सानो गाडीको पार्ट पूर्जाहरू बनाउने कम्पनी हो यिनीहरू होइन। फाइनली अलिअलि घाम डुब्न लागेको छ होइन। म चाहिँ बाटोमा अब एक्लै छु होइन, सबै साथीहरू फर्किसकेका छ। अब के गर्नु त, अर्काको देशमा काम नगरिकन बस्न दिँदैन, त्यही काम नगरे पनि त काम गरेन भने पैसा आउँदैन। अब तिमीहरूले विदेश विदेश मात्र भन्छ होइन, अब दुःख पनि हुन्छ पैसा पनि हुन्छ विदेशमा होइन। दुःख चाहिँ के को हुन्छ भन्दाखेरि आफन्तहरूसँग टाढा रहेर होइन, भाषाको समस्या हुने, अनि यहाँको टाइम टेबलमा चल्नुपर्ने। एउटा चिजमा चाहिँ के खुसी लाग्छ भन्दाखेरि अब जति दुःख गरे अनुसार काम गरे अनुसारको यहाँ चाहिँ पैसा हुन्छ विदेशमा चाहिँ होइन। फाइनली गाइज म चाहिँ अब मेरो अपार्टमेन्ट पुगिसकेँ होइन। 365 दिनमा एक दिन भए पनि घटाएर आयो। काम पनि खासै गरेन, खाना खाउन्जेलसम्म चाहिँ, खाना खानुभन्दा अगाडिसम्म चाहिँ अलिअलि काम गरेँ, त्यहाँदेखि खासै काम पनि भएन। यतिसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। टु बी कन्टिन्यू युरो 7 भ्लगलाई एकदम माया गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु। त्यतिसम्मको लागि चाहिँ म मोबाइल कोप्राउन चाहन्छु है। Take care, good bye, have a good day.